Anyway, jokes apart, Dinesh, I'm just kidding. I know.
Share माग्ने कुरो होइन नि त, सेयर हालिसकेको छ नि त, कुरो मिलाइसकेको छ।
अब यहाँहरूलाई एकचोटि रिजल्ट घोषणा हुनुभन्दा अगावै एकचोटि फेरि बधाई दिन चाहन्छु म। यहाँसम्म आइपुग्नु भएको छ।
तिनैजनालाई धेरै धेरै बधाई छ।
वास्तवमै यो कुनै जितभन्दा कम होइन। उहाँहरूको प्रगति र उहाँहरूको, सरी नाम लिएँ मैले, उहाँहरूको प्रगति र उहाँहरूको प्रख्याति देख्दाखेरि लाग्छ उहाँहरू केही कारणले यहाँ आउनुभएको छ, उद्देश्य छ जुन चाहिँ एकदमै नेक छ। यत्तिकै यस्तो प्रख्याति र यति धेरै माया कसैले पनि पाउनुहुँदैन। हामी आभार व्यक्त गर्न चाहन्छौँ हरेक दर्शकप्रति जसले आफ्नो संलग्नता प्रत्यक्ष होस् या अप्रत्यक्ष रूपमा देखाइ नै रहनु भएको छ। यो प्रोग्राम हेरेर होस् वा भोटिङ गरेर होस् आफ्ना मनपर्ने कन्टेस्टेन्टलाई, होइन? अब
देश तथा विदेश सबै बस्नुहुने नेपाली मनहरूप्रति जो निरन्तर सुरुको दिनदेखि बुगी उगीको कन्टेस्टेन्टलाई बुगी उगीलाई माया गरेर टप 3 फाइनलिस्ट पनि छानिदिनु भएको छ, तपाईँहरूप्रति पनि फेरि पनि हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ।
अब बेला आएको छ रिजल्टको। प्रगति, सरोज र कविता। साउन्ड आइसक्यो, साउन्ड इफेक्ट ढुक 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 बढिरहेको छ।
काका, अब यो मैले पहिलेदेखि भनेको छु नि, अप्ठ्यारो अप्ठ्यारो काम म गर्छु, सजिलो तपाईँ गर्नु भन्ने थिएँ, तपाईँ नै गर्नु, हजुरलाई जिम्मा।
यस्तो यस्तो सजिलो काम
अप्ठ्यारो काम म गर्छु नि त, सजिलो हजुर नै गर्नुहोस्,
मलाई अप्ठ्यारो काम
म गर्छु। अब यस्तो म्युजिकमा कसरी हजुर गर्नुहोस्।
धन्न आज ग्रान्ड फिनाले हो दिनेश, नत्र यसको म अर्को एपिसोडमा बदला लिन्थेँ। But anyway, I can't do that. I have to wait for another season of Boogie Woogie. तपाईँहरू उत्साहित त पक्कै पनि हुनुहुन्छ नि, होइन? अनि यहाँहरू कतिको उत्साहित हुनुहुन्छ आजको विजेतालाई पाउनको लागि? Can we make some more noise, please? Can we have the noise from that side? Wow, म पनि नर्भस भइसक्यो अब। My goodness,
काका नआत्तिनुहोस्, म छु छेउमा।
तिनैजना यति फेभरेट हो कि म आग्रह गर्न चाहन्छु कवि सर, प्रियङ्का म्याम, कवितालाई पनि यता आउन दिनुहोस्। उहाँहरू तिनजनै सँगै हुँदाखेरि अझ बेटर देखिनुहुन्छ। वाउ, त्रिमूर्ति।
बुगी उगीको यो मञ्चमा पहिलोचोटि प्रियङ्का म्यामसँग सँगै उभिन पाउँदा मलाई नि एकदम खुसी लाग्यो। सुरुदेखिको इच्छा पुरा भयो नि त आज। धन्यवाद छ काका तपाईँलाई।
रिजल्ट आइसकेको छ। यहाँहरूलाई अवगतै होला, भोटिङ लाइन आजको साँझ 5 बजेसम्म मात्रै थियो। हामीसँग रिजल्ट आइसकेको छ, मैले अघि नै भनिसकेँ र मलाई थाहा भइसकेको छ सेकेन्ड रनर अप को हुनु भएको छ भनेर।
को हुनुहुन्छ मलाई के थाहा?
एक्साइटेड हुनुहुन्छ यहाँहरू?
प्रियङ्का म्यामले भन्नुहुन्छ अरे यो काम छोडिदेऊ, छोडिदेऊ काका, बाँच्नुभयो तपाईँ यसपालि।
हो? ओके, ल हामी सेकेन्ड रनर अप को हुनुभएछ प्रियङ्का म्यामको मुखबाट सुन्छौँ।
कृपया। को हो? नै मलाई थाहा छैन।
नै मलाई थाहा छैन।
म I'll tell अनि उहाँले भन्नुहुनेछ।
थाहा थियो मलाई प्रियङ्का म्याम पनि डराउँछु भनेर, चिट चोर्दै हुनुहुन्छ क्या?
Don't share that, right? At least म पनि यो सजिलो कामबाट बचेँ अहिलेको।
म्याम एकछिन कृपया एकचोटि लामो सास फेरेर बिस्तारो छोडिदिनु होला। हजुर अगाडि बढ्नुहोस्, परे म हेरौँला।
म रिक्वेस्ट गर्न चाहन्छु हाम्रा टप 3 फाइनलिस्ट प्लिज एक स्टेप अगाडि आइदिनु होला।
कृपया।
मैले अघि पनि भनिहालेँ, तपाईँहरू तिनजनै विनर्स हो, सो त्यसलाई मनमा राख्नु होला। यो हार्टबिट अझै एकछिन सुन्ने हो कि अनाउन्स गरिदिउँ अब?
प्रियङ्का म्याम पनि यो नाच्ने बिट होइन क्या, यो ढुकढुक पार्ने बिट हो। म्युजिक सुन्नु कि?
र सेकेन्ड रनर्स अप को नाम चाहिँ मसँग छ अलरेडी है। यो म किन हिँडिरहेको छु भने किनभने म पनि नर्भस भइरहेको छु होइन।
हजुर सँगसँगै म पनि होइन नहिँड्नु होला।
सबैजना हेरौँ।
I so know this feeling, you know, I've been through it quite many times.
मैले किन अनाउन्स गर्छु भनेर भन्ने जस्तो लागिरहेछ। But having said that, I think everybody wants to know अब त होइन, र जो भए पनि उहाँहरू तिनजनाबाटै हुनुहुन्छ, त्यो पनि यहाँहरूलाई थाहा छ। लामो पागल
यस्तो बेलामा हाँसिन्छ र भने
मैले हाँसेको किनभने because यो मुड अलि लाइट होस् भनेर। आज जो सेकेन्ड रनर अप, जो फर्स्ट रनर्स अप र जो विनर प्लेस हुनुभए पनि they are already winners. So एकचोटि तिनजनाको लागि जोरदार ताली दिउँ। र उहाँहरूले एकदमै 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 राम्रो पर्फर्म गर्नुभएको छ थ्रु आउट the season. यहाँहरूले हेर्नु भएको छ भने यहाँहरूले पक्कै पनि देख्नु भएको छ होला। कतिचोटि उहाँहरूको डान्स हेरेर मलाई पनि लाग्छ कि म पनि यसरी नाच्न सक्दिनँ उहाँहरू जस्तै। So to be able to dance like this, त्यो नै एउटा गड्स ब्लेसिङ हो I think, किनभने सबैजनाको जिउ यसरी हल्लिँदैन जसरी उहाँहरूको हल्लिन्छ। सो अब सेकेन्ड रनर्स अपको नाम लिँदैछु म, र हाम्रो सेकेन्ड रनर्स अप आज हुनुहुन्छ।
Tick, tick, tick,
tick tick ढुक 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 ढुक।
हरेक सेकेन्ड
अर्को ढुकढुक बन्द भयो, फेरि स्टार्ट भयो यिनीहरूको। र हाम्रो सेकेन्ड रनर्स अप आज हुनुहुन्छ, फेरि
हरेक सेकेन्ड भारी भइरहेछ, यो हरेक सेकेन्ड मिनट जस्तो लागिरहेछ।
तपाईँको एक सेकेन्डलाई कहिले बिर्सिँदिनँ म। अघि
ल अब म अनाउन्स गरेँ, मलाई एकदम डिस्टर्ब गरिरहेको छ यो दुईजनाले।
होइन, अहिलेको किस फिर्ता लिने बेला भइसक्यो यहाँ।
र अब म फाइनली अनाउन्स गर्दैछु है। Let's not be sad anyone, सबैजना हाँसेर हाँसेर यो एक्सेप्ट गरौँ कि रिजल्ट हुनु नै थियो र फर्स्ट सेकेन्ड थर्ड हुनु नै छ आज, र यही तिनजनाबाटै हुन्छ। So now I am announcing that the second runners up, जो आज थर्ड पोजिसनमा फिनिस गर्दै हुनुहुन्छ भोट्सको आधारमा 100% पब्लिक भोटिङ, जुन आज 5 PM सम्म भोट्स हामी काउन्ट गरिरहेका थियौँ, सो त्यसको आधारमा आज हाम्रो सेकेन्ड रनर्स अप हुनुहुन्छ सरोज मोक्तान।
सरोज मोक्तानलाई धेरै धेरै बधाई छ। बुगी उगीको यो तेस्रो स्थान हासिल गर्नुभएको छ प्रतिस्पर्धा।
कङ्ग्रेचुलेसन सरोज मोक्तान।
सरोज मोक्तान धेरै धेरै बधाई छ।
सरोज,
सरोज बधाई छ।
सेकेन्ड रनर अप भएकोमा एकदमै सबैजना, किनभने हामीलाई त थाहा छ यहाँहरू सबै विनर हुनुहुन्छ।
एकदमै दर्शकलाई धेरै धेरै धन्यवाद। तपाईँको भोटबाट आज सरोज मोक्तान बुगी उगीको यो तेस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ। धेरै धेरै बधाई छ।
र नेपालकै पहिलो अन्तर्राष्ट्रिय डान्सिङ रियालिटी सोको फ्रेन्चाइज हो यो बुगी वुगी, र यसका पहिलो सिजनको पहिलो सेकेन्ड रनर अप हुनुहुन्छ सरोज मोक्तान। उहाँलाई पुरस्कार तथा प्रोत्साहन दिनका निम्ति म स्टेजमा निम्त्याउन चाहन्छु श्री हरिबहादुर थापा, प्रधान सम्पादक, अन्नपूर्ण पोस्ट राष्ट्रिय दैनिक।
त्यसै गरी हुनुहुन्छ Shri Thakur Belbase, station manager, radio Annapurna Nepal.
त्यसै गरी श्री विश्वास बराल, सम्पादक, the Annapurna express.
त्यसै गरी हुनुहुन्छ अर्को
हाम्रा बुगी वुगीका डिरेक्टर
उहाँहरू सबैजनालाई अलिकति पछाडि गइदिनु होला सर, अलिकति पछाडि। उहाँहरू सबैलाई हामी स्टेजमा स्वागत गर्छौँ र यो ट्रफीको लागि र हामी यो चेक हस्तान्तरणको लागि हामी क्रमशः उहाँहरूलाई हाम्रो बुगी उगीको टप 3 या तेस्रो स्थान हासिल गर्न सफल हुनुभएका सरोज मोक्तानलाई बधाईका साथ हामी यो ट्रफी अनि यो बधाई, यो चेक हस्तान्तरण गर्दैछौँ। सबैले ताली बजाइदिनु होला जोरदार। अहिले भने बुगी उगीका निर्देशक एलिन श्रेष्ठले यो खाता लगाएर सम्मान गरिरहनु भएको छ। हामी सम्पूर्ण अतिथिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो साथमा हुनुहुन्छ श्री हरिबहादुर थापा, प्रधान सम्पादक, अन्नपूर्ण पोस्ट राष्ट्रिय दैनिक। त्यसै गरी Shri Thakur Belbase, station manager, radio Annapurna Nepal.
र त्यसै गरी हुनुहुन्छ विश्वास बराल, सम्पादक अन्नपूर्ण एक्सप्रेस।
बुगी वुगी सिजन फर्स्टको सेकेन्ड रनर अप हुनुहुन्छ डान्सका सुल्तान सरोज मोक्तान।
यस, यति बेला सरोजलाई अर्को एउटा एकदमै भनौँ कि नभनौँ यो कुरा एकदम एक्साइटेड, यो कुरा मैले भनिदिइहालेँ कि यो कुरा सरोजलाई पनि थाहा छैन। सरोजलाई आफ्नो घरको बुबा मम्मीबाट त त्यत्तिकै सपोर्ट थियो र सुरुका दिनदेखि एकदमै सरोजलाई सहयोग गर्नुहुने जो उहाँ नेपाल बाहिर हुनुहुन्थ्यो, तर आज सरोजको यो खुसियालीमा नेपालमा आइपुग्नु भएको छ। सरोजको दिदीको लागि एकचोटि जोरदार तालीले स्टेजमै बोलाउन चाहन्छौँ हामी सरोजको दिदीको लागि।
हो, म त्यतिन्जेलसम्म प्रियङ्का म्यामले यहाँ सानो एउटा मेसेज लेखिदिनु भएको छ, म पढिदिन चाहन्छु सबैको लागि। I hope I got the permission. यो प्रियङ्का म्यामको मेसेज छ त्यतिन्जेलसम्मलाई। Saroj, congratulations on finishing third place. This is a new beginning for you. You are a winner already. Always have faith in yourself and never stop believing in the magic of dance. Blessed are the people who can dance. You are one of them.
Sarita Moktan जो उहाँ नेपाल बाहिर हुनुहुन्थ्यो र आज बुगी यो ग्रान्ड फिनालेमा आफ्नो भाइलाई साथ दिनको लागि यति खुसीका साथ यहाँ आउनुभएको छ, उहाँलाई बुगी मञ्चमा स्वागत गर्न चाहन्छौँ हामी।
Wow. Wow. What an emotional moment.
काका,
And what a happy moment.
हामी यति बेला हाम्रो अतिथिज्यूहरूलाई यो सहयोगको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र फेरि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
Welcome to Boogie.
तपाईँलाई धेरै धेरै धन्यवाद छ कि यो खुसीमा विदेशबाट यहाँ आइपुग्नुभयो यो सरोज मोक्तानको लागि। पक्कै पनि तपाईँको साथ र सहयोगले तपाईँको भाइ आज बुगी उगीको यो सिजन, पहिलो सिजनको टप 3 तेस्रो स्थान हासिल गर्नुभएको छ। दुवैजनालाई बधाई छ काका, र हाम्रो अगाडि बढौँ।
हामी यही स्टेजबाट फेरि पनि एकचोटि धन्यवाद दिन चाहन्छु श्री हरिबहादुर थापा सरलाई, त्यसै गरी श्री ठाकुर बेलबासे सरलाई, त्यसै गरी श्री विश्वास बराल सरलाई र श्री एलन श्रेष्ठ सरलाई यहाँको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। र अब बेला भएको छ
फेरि ढुकढुक हामी काका, हामी सरिता मोक्तान जो सरोज मोक्तानको दिदी हुनुहुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
फेरि ढुकढुक हुने।
आसन ग्रहण गरिदिनु होला।
Thank you, thank you so much. यहाँहरू यहाँ आइदिनु भयो, वास्तवमा एकदम खुसी छौँ हामी। Thank you. अझै कति इमोसनल मोमेन्ट बन्ने हो घर गएर। Wow, so happy for you Saroj.
Saroj कस्तो लाग्यो? खुसी छ होइन
यसलाई टाँस्न नमिल्ने रहेछ यहाँनिर, क्राउन जस्तो बनाइदिनु पर्छ।
काका?
हजुर,
अब पालो भएको छ फेरि सजिलो कामको।
ओहो, यो सजिलो काम किन आउँछ, तर अब आज त आउनै पर्छ। बेला भएको छ विनर अनाउन्स गर्ने। अब म आग्रह गर्न चाहन्छु कविता र प्रगतिलाई एक कदम अगाडि आइदिनु होला।
आज बुगी उगीले पाउँदैछ पहिलो सिजनको विनर र कसले जित्दैछ टाइटल। अर्को गर्वको कुरा, दुईजना हाम्रो चेलीबेटी पनि भनौँ जो पहिलोचोटि पहिलो सिजनको बुगी उगीको यो फाइनलिस्ट प्रगति पुन र कविता नेपाली, सायद नेपालमा पहिलोचोटि पनि हुन सक्छ कि एउटा छोरीले आज टाइटल जित्दैछ। यो सारा नेपालीहरूको खुसीको कुरा पनि हुन सक्छ। दुवैजनालाई धेरै धेरै बधाई छ।
हामी एकदमै खुसी पनि छौँ, आज उत्साहित पनि छौँ
को बन्दैछ त विनर?
र एकदमै कौतूहल पनि छौँ वास्तवमै। र आज कविता र प्रगति मध्ये एकजना विनर हुनुहुन्छ।
त्यो त मलाई पनि थाहा थियो नि। प्रदीप काका, तपाईँले अनाउन्स गर्ने होइन, हाम्रो कवि सरले हो त।
र कवि सर गर्नुहुन्छ।
हामी दुईजनाले अनाउन्स गर्ने हो जुन हामीलाई अलरेडी थाहा छ। सो उहाँलाई माइक दिइदिनुहोस् होला फेरि।
ए हो,
हजुर,
सजिलो काम भयो कवि सरले हालेका काका पनि।
वाउ, आज त अरे म त खुसी खुसी। Thank you so much बुगी बुगीलाई मेरो तर्फबाट एकदम धेरै धेरै धन्यवाद मलाई यस्तो गाह्रो काम नदिनु भएकोमा।
आज प्रदीपलाई अलिकति गाह्रो कामबाट मुक्त गरिदिउँ भनेर, किनकि आज हामी सबैजना
Kavi sir, that was really heart touching. Thank you, thank you so much. यो अनर गरिदिन लाग्नु भएको कवि सर।
साँच्चीकै हट टचिङ त आज तपाईँले बोल्दै हुनुहुन्छ।
आज दुईजनाबाट एकजना विनर हुनुहुन्छ।
दुईजनाबाट एकजना विनर हुनुहुन्छ पक्कै पनि। हजुर,
ए दुईजना नारी पात्रबाट एकजना नारी पात्र विनर हुँदै हुनुहुन्छ।
पक्कै पनि दुईजना नारी पात्रबाट एकजना नारी पात्र विनर हुनुहुन्छ।
नेपालको एउटा छोरीले आज यस्तो टाइटल जित्दैछ,
दुवैजना नारी पात्रहरू एकदम राम्रो नाच्नुहुन्छ।
हजुर, पक्कै पनि दुवै नारी पात्रहरू राम्रो नाच्नुहुन्छ।
एकदम नाच्नुहुन्छ।
अब दुवैजना एकदम खतरा राम्रो बेस्ट डान्सर हुनुहुन्छ।
सर,
नेपालको यति ठुलो फ्रेन्चाइजको
तिमीहरू चाहिँ किन घुमिरहेको सँगसँगै?
हामी चाहिँ के हो र, हामी पनि बुगी बुगीकै प्रपर्टी हो। I mean होइन, सौतेली आमाको जस्तो मिलेन नि हामीलाई पनि।
ए काका हतार भइसक्यो, छिटो
अब विनर घोषणा गर्ने टाइम आएको छ होइन। अब प्रियङ्काजीले अघि भनिहाल्नुभयो दुवैजना तपाईँहरू विनर हुनुहुन्छ होइन। अब अहिले त दुईजना हुनुहुन्छ, दुईजना विनर हुनुहुन्छ, एकजना त भइसक्नुभयो, विनर भइसक्नुभयो, अब दुईजना हुनुहुन्छ।
एकजना त विनर भइसक्नु भयो, उहाँ त छेउमा विनर भएर उभिसक्नु भयो होइन? अब तपाईँहरू दुईजना पनि विनर हो अलरेडी।
अब
घुमाउनुहोस्, फानी फानी घुमाउनुहोस्।
एकचोटि दिनेशजी तर पनि कता कता विनर हुने हो कि
घुमाउँ घुमाउँ एकछिन। दुईजना छोडेर आज एकजना अर्को, आज होइन यहाँनिर नारी पात्र भनिसकेका छौँ, फेरि अर्को के अपरेसन सपरेसन गर्नु पर्ला, फेरि त्यतातिर नजाउँ
आज जसले जित्दैछ नेपालको छोरीले जित्दैछ।
यस्तो बेलामा टाइम लिनुपर्छ अरे क्या। हामीलाई फर्स्टमा ब्रिफिङ गराउनु भएको थियो, त्यो फ्याटो भनी नहाल्ने सबैजनालाई एकदम।
है।
फेरि एकचोटि घुमाउँ न त कविजी,
र सर अब स्लो
स्लो मोसनमा घुम्ने हो क्या?
स्लो मोसनमा
मोसनमा, एकदम स्लो मोसनमा भनिदिनु पर्यो,
स्लो मोसन।
सर दर्शकले त अन्त
भनिदिनु पर्यो सर। सास फुत्किन लागिसक्यो हाम्रो दर्शकहरू हेर्दा हेर्दा पागल हुन लागिसक्यो।
आजको विनर हुनुहुन्छ। फेरि एकचोटि घुमाउँ
घुमिदिउँ न त, ल घुमाउँ न त।
घुमाउँ घुमाउँ। यदि घुम्न चाहनुहुन्छ भने हामीसँग घुम्न सक्नुहुन्छ।
सबैजना उठेर घुम्न सक्नुहुन्छ आफ्नो ठाउँमा, एक राउन्ड घुम्ने बसिहाल्ने क्या फेरि त्यहीँ यसरी घुमेर।
ल अब आजको विनर हुनुहुन्छ
1
2, 3,
3
3।
4।
बुगी उगीको पहिलो सिजनको टाइटल जित्नुभएको छ।
Automatically makes Pragati Pun our first runners up.
लागि धेरै धेरै बधाई।
कविता, कविता एक बेहोस त भएको छैन नि? I hope छैन। She's fine, she's absolutely fine.
Kabita नेपालीलाई धेरै धेरै बधाई छ कि पहिलो सिजनको बुगी उगीको यो टाइटल जित्नु भएको छ।
Congratulations Kabita. कविताको उत्साहलाई हामीले यहीँनिर अहिले राख्छौँ।
र प्रगति पनि बधाई छ कि सेकेन्ड रनर अप हुनुभएको छ।
तर अब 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 हाम्रो फर्स्ट रनर अप पनि हुनुहुन्छ
प्रगति पुनको लागि जोरदार ताली र बधाई पनि छ।
र प्रगति पुनलाई अवार्डहरू ह्यान्ड ओभर गर्नको लागि हामी स्टेजमा बोलाउन चाहन्छौँ Shri Suresh Paudel, director operation AP1 HD तथा प्रोजेक्ट हेडलाई।
त्यसै गरी हुनुहुन्छ श्री बाबु गुरागाई, डाइरेक्टर मार्केटिङ AP1 HD।
त्यसै गरी श्री टीकाराम यात्री, प्रधान सम्पादक हुनुहुन्छ AP1 HD का।
त्यसै गरी हुनुहुन्छ श्री जीवन बराल, डाइरेक्टर मेरो टिभी। उहाँहरूलाई हामी स्टेजमा बोलाउन चाहन्छौँ कि यो ट्रफी हस्तान्तरणको लागि।
प्रगति, यो हाम्रो उपहार अहिले फर्स्ट रनर अपको लागि हो।
काका
प्रगति, कङ्ग्रेचुलेसन्स, यहाँलाई पनि धेरै धेरै बधाई छ। यहाँ बुगी वुगी फर्स्ट सिजनको फर्स्ट रनर अप हुनुभएको छ प्रगति पुन।
प्रगति पुनलाई बधाई सँगै अब हामी यो ट्रफी, सम्मान र मायाको चिनो र यो रु 6 लाखको चेक हस्तान्तरण गर्दैछौँ। धेरै धेरै बधाई छ प्रगति पुन। धेरै धेरै धन्यवाद छ। हामी सम्पूर्ण अतिथिको लागि धेरै धेरै धन्यवाद कि यो अमूल्य काम गरिदिनु भयो। धन्यवाद छ। आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
Thank you so much, Shri Suresh Paudel sir. त्यसै गरी शम्भु पुरागाई सर, टिकाराम यात्री सर र जीवन बराल सर, सबैलाई हामी एकदम आभार व्यक्त गर्न चाहन्छौँ। र अब हाम्रो बुगी वुगी सिजन फर्स्टको विनर कविता नेपाली हुनुहुन्छ। उहाँलाई अवार्ड दिनका लागि स्टेजमा बोलाउन चाहन्छु क्याप्टेन रामेश्वर थापा, अध्यक्ष अन्नपूर्ण मिडिया नेटवर्कबाट।
Shri Rajendra Shakya, board of director AP1 HD, उहाँहरूलाई पनि तालीका साथ स्वागत गरौँ स्टेजमा।
त्यसै गरी श्री लक्ष्मी प्रसाद पौडेल हुनुहुन्छ, managing director Annapurna media network.
त्यसै गरी श्री सचन थापा हुनुहुन्छ, डाइरेक्टर AP1 HD, उहाँलाई यो बुगी वुगीको पहिलो सिजनको टाइटल विनर हाम्रो कविता नेपालीलाई यो ट्रफी लगायत चेक हस्तान्तरणको लागि, सम्मानको लागि स्टेजमा।
कङ्ग्रेचुलेसन्स कविता, नर्भस भइरहेछ। अब